राजा ज्ञानेन्द्र शाहले धर्म बोल्ने कुरा नभएर मनमा राख्ने कुरा भएको बताउनु भएको छ। केही दिनदेखि चितवनमै रहनुभएका उहाँले धार्मिक कार्यक्रममा सरिक भएपछि यस्तो बताउनु भएको हो। फाल्गुन 3 गतेबाट नारायणी नदीको किनारमा सुरु भएको विराट गोरक्षा महायज्ञमा सहभागी भएपछि पत्रकारको प्रश्नको जवाफमा संक्षिप्त कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो।
सरकार, हजुरले हिन्दू राज्यको विषयमा थोरै अलिकति बोलिदिनु पर्यो केही।
हिन्दू राज्यको बारेमा
कुरा होइन, मनमा राख्ने कुरा हो।
थप कुराकानी गर्न इन्कार गर्नुभएका पूर्व राजा ज्ञानेन्द्रले महायज्ञ परिसरमा रहेको दुईवटा गाईलाई पूजा गर्नुभएको थियो। त्यस्तै गरी वज्राचार्य लामा र हिन्दू धर्मावलम्बीहरूले गरिरहेका छुट्टा छुट्टै हवन कुण्डमा हवन समेत गर्नुभएको थियो। सो क्रममा उहाँले सम्बन्धित गुरुहरूसँग धार्मिक महत्त्वका विषयमा अभिरुचिपूर्वक जानकारी लिनुभएको थियो। सो अवसरमा पूर्व राजा ज्ञानेन्द्र र सँगै रहनुभएकी कोमललाई महायज्ञको उद्देश्यका बारेमा मूल आयोजक समितिका संयोजक पदमराज पाण्डेले जानकारी गराउनु भएको थियो।
शाहदेव सरकारका जुनाबमा चढाएको अभिनन्दन पत्र। प्रजावत्सल न्यायप्रेमी नेपालीका आस्थापुञ्ज राष्ट्र धरोहर श्री 5 महाराज धीराज पृथ्वीनारायण शाहका वंशका वंश धरोहर राष्ट्रिय एकताका प्रतीक विश्व हिन्दू सम्राट मौसुक सरकार एवं राजमाता सम्राज्ञी सरकारको आगमनले यस महायज्ञले पूर्णता लिएको छ। हिमाल शैल झैँ सदा परिपूर्ण महाराज श्रीको आगमनले धर्म सहिष्णुतामा टेवा पुग्ने विश्वास लिएका छौँ। स्थानीय जातिका वैदिक गोवंशको संरक्षणार्थ गौ सेवाको स्थापना गर्ने उद्देश्यले आयोजना गरिएको विराट गोरक्षा महायज्ञमा सरकारको सवारी भएकोमा महायज्ञ मूल आयोजक समिति सरकारका जुनाफमा हार्दिक अभिनन्दन टक्राउँदछ। गौ संरक्षणको मुद्दा चुनौतीपूर्ण हुँदै गएको यो परिप्रेक्ष्यमा राष्ट्र राष्ट्रियताको संरक्षणको लागि धर्म, संस्कृति, परम्परा, संस्कार, सभ्यता, स्वस्थ दीर्घ एवं सभ्य जीवन पद्धतिको स्रोत श्री लक्ष्मी स्वरूपा गौ तथा गौवंशको संरक्षण र सम्मान अपरिहार्य हो भन्ने हाम्रो बुझाइ हो। महायज्ञको अनुष्ठानको बलले देशमा सुख शान्ति यस ऐश्वर्य प्राप्ति हुने विश्वास गरिएको छ। सरकार श्रुति अनुसार पशुपतिनाथको ज्योतिर्लिङ्ग पत्ता लगाउने गाई तथा सनातन धर्म ओमकार दर्शनमा पूजनीय थान रहेको गोवंशको संरक्षणमा ह्रास आउनु नै समग्रमा राष्ट्रमा विपत्तिको कारण हो भन्ने हाम्रो ठमाइरहेको छ। यही मर्मलाई हृदयङ्गम गरी विश्वमै शालिग्राम उत्पादन गर्ने एकमात्र गङ्गा कालीगण्डकी र भगवान शिवको त्रिशूलबाट उत्पन्न भएको त्रिशूली नदीको सङ्गम देवघाटको सामिप्यमा एवं नेपालको मध्यस्थलमा रहेको पवित्र नारायणी नदीको तट नारायणगढमा हिन्दू ओमकार भोलन्टियर्सले यो महायज्ञको आयोजना गरेको बेहोरा मौसुक सरकारमा अवगत गराउन चाहन्छौँ। ब्राह्मणहरूद्वारा महारुद्री, शतचण्डी, पञ्चमहापुराण पाठ पारायण, हवन आदि र लामा तथा वज्राचार्य गुरुहरूबाट राष्ट्र शान्ति, सर्वारिष्ट शान्ति, अष्टमङ्गल पाठ, हवन आदिको साथमा गौकथा चलिरहेको यो ऐतिहासिक महायज्ञले हामीलाई सही दिशाबोध उद्बोधन गरोस् भन्ने कामना गर्दछौँ। गाईप्रति भएका आम दुर्व्यवहारहरूको प्रायश्चित गर्न नसकेमा देशले मुक्ति पाउन नसक्ने नै देखिन्छ। अत राष्ट्र एवं हामी सबैको रक्षाको लागि गोवंशको रक्षा अनिवार्य छ। यही तथ्यलाई मननपूर्वक सुरुको चरणमा एक विकास क्षेत्रमा कम्तीमा एक गौशालाको स्थापना अर्थात् पाँचै विकास क्षेत्रमा एक एक गौशालाको स्थापना गरी सम्बन्धित क्षेत्रमा व्यवस्थामा परेका गाईलाई संरक्षणपूर्वक पालना गर्ने नीति एवं कार्ययोजना तर्जुमा गरिँदैछ। क्रमशः गौशालाको विस्तार स्थानीय स्तरसम्म लैजाने योजना छ। सम्बन्धित क्षेत्र एवं पक्षको साथ सहयोग प्राप्तिसँगै उठाइएको यो मुद्दाले यो भूमिमा गौ संरक्षणको सुनिश्चितता हुने तथा पुनः गोरक्षा भूमि स्थापित हुने हामी आशावादी छौँ। जातीय विखण्डन तथा राष्ट्रकै विखण्डनको खतराको घन्टी बजिरहेको यस घडीमा सनातन धर्म ओमकार परिवारको संयुक्त रूपमा सम्पादन भएको यस महायज्ञमा नेपाल एकीकरणका अभियन्ता बडा महाराज पृथ्वीनारायण शाहका वंश श्री 5 महाराज धीराज सरकारलाई पाउँदा हामी हर्षविभोर भएका छौँ। यस पवित्र पावन क्षणमा सरकारका बरबाहुलीमा यो छोटो अभिनन्दन पत्र अर्पण गर्दछौँ। अन्तमा यस महायज्ञको प्रसादको प्रभावले महाराज धीराज महोत्सव सरकारको मनोकामना पूर्ण होस् भन्ने कामना गर्दछौँ। राष्ट्रमान्य नमस्तुभ्यं न्यायानाम परिपालक प्रजावत्सल हे राजन पवित्री कुरु मङ्गलम। जय गौमाता। संयोजक पदमराज पाण्डे।
महायज्ञमा पूर्व राजा र रानीलाई भव्य स्वागत गरिएको थियो। सो अवसरमा उहाँका समर्थकहरूले राजा आऊ देश बचाऊ भनेर नाराबाजी गरेका थिए। महायज्ञमा पूर्व राजाले 1 लाख रुपियाँ प्रदान समेत गर्नुभएको आयोजकले जनाएको छ। गौ सेवा कोष स्थापनार्थ हिन्दू ओमकार भोलिन्टियर्सद्वारा आयोजित सो महायज्ञ शिवरात्रिका दिन फाल्गुन 13 गतेसम्म चल्नेछ। समर्थकहरूले पूर्व राजा ज्ञानेन्द्रलाई फुलमाला र पञ्चेबाजासहित भव्य स्वागत गरेका थिए। सोही अवसरमा हेलिकप्टरबाट पुष्पवृष्टि समेत भएको थियो। बा 4 च 3807 नम्बरको गाडी आफैले चलाएर पूर्व राजा ज्ञानेन्द्र चितवन आउनु भएको थियो। पूर्व राजा ज्ञानेन्द्र पत्नी कोमल शाहसहित शुक्रबार चितवन आउनु भएको हो। बारामा रहनुभएका उहाँ कोमलको जन्मोत्सव मनाउन चितवन आउनु भएको थियो। शुक्रबार मध्याह्न 12 बजे चितवन आइपुग्नु भएका उहाँले भरतपुर गार्डन रिसोर्टमा बिहानीको खानापछि पश्चिम चितवनको बाराही रिसोर्ट लाग्नु भएको थियो। उहाँले त्यही रिसोर्टमा कोमल शाहको जन्मोत्सव मनाउनु भएको उहाँका निजी सचिव सागर तिमिल्सिनाले बताउनुभयो, जहाँ सयौंको संख्यामा सर्वसाधारणहरूको पनि सहभागिता रहेको उहाँको भनाइ छ। ज्ञानेन्द्र आइतबारै चितवनबाट बारा नै फर्कनु भएको छ।
पाउँदा आज हामी हर्ष विभोर भएका छौँ। उहाँको स्वागतको निम्ति श्री राम जानकी बालिका आश्रमको तर्फबाट स्वागत गानभन्दा पूर्व हामी स्वस्ति वाचन गर्न चाहन्छौँ। हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु बिभ्रसेमहि देवहितं जदायुः। देव शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः। ॐ शान्तिः शान्तिः शान्तिर्भवतु।
महारानी कोमल राज्यलक्ष्मी देवी शाहको भरपूर स्वागतका लागि पवित्र नारायणी किनारमा अवस्थित यस विराट गोरक्षा महायज्ञमा सरकारको सवारी भइसकेको छ। हामी हर्षोल्लास भएका छौँ।